नमस्कार दर्शकवृन्द, हालै मात्र जुन प्रतिनिधि सभाको निर्वाचन भयो, उक्त निर्वाचनमा पराजित भएका एकजना नेताले यसपटक नेपाली जनतालाई रात्रिकालीन बसमा दिमाग खराब, झरीपछिको इन्द्रेणी र सेन्टी भाइरस भन्ने सिनेमा देखाएर प्रभावित बनाइएको र मत प्रभावित बनाएर जनताले घन्टीलाई भोट हालेको भन्ने अभिव्यक्ति दिए। अब यो अभिव्यक्तिलाई सबैले आफ्नै तरिकाले विवेचना गरिरहेका छन्, तर एउटा कुरा मैले पहिला पनि भनेको थिएँ, फेरि पनि भन्छु, देशका शासकहरूले सिनेमाको पावर बुझ्न आवश्यक छ। अब दिमाग खराब, सेन्टी भाइरस, झरीपछिको इन्द्रेणीले मतदातालाई कति प्रभावित बनाएर उनीहरू त्यो सिनेमा हेरेपछि घन्टीलाई भोट हाल्नको लागि प्रभावित भए कि भएनन्, त्यो एउटा रिसर्च हुनसक्छ। तर जुन खालको कुराहरू आयो, जुन तरिकाको प्रतिक्रियाहरू आए, त्यो प्रतिक्रियाले बुझ्नुपर्ने एउटा कुरा के छ भने नेपालको शासकले बुझ्नुपर्छ कि सिनेमाको पावर कति हुन्छ, कलाको पावर कति हुन्छ। एउटा कलाले तपाईँले नसोचेको भन्दा निकै ठुलो प्रभाव पार्दिन सक्छ। एउटा सिनेमाले एउटा नेताले गर्ने हजारौँ भाषणभन्दा बढी प्रभाव आम जनताको मनमा पार्दिन सक्छ। त्यस कारणले गर्दा नेपाली सिनेमा, नेपाली कला क्षेत्रलाई बारम्बार उपेक्षा गर्ने राजनीतिक दलहरू र सयौँ पटक संसद र धेरै पटक सरकारमा गएर पनि नेपाली सिनेमालाई प्रयोग मात्र गरेका वा नेपाली सिनेमालाई मनोरञ्जनको साधन मात्र भन्ने सोचेका नेताहरूले बुझ्नुपर्छ कि सिनेमाभित्र निकै ठुलो पावर हुन्छ। राजनीतिको प्रभाव पार्नको लागि होस् या देशको पर्यटन विकासको लागि होस्, नेपालको कला संस्कृतिलाई विश्वमाझ पुर्याउनको लागि होस् या नेपालको भाषालाई विश्वमाझ पुर्याउनको लागि तपाईँले गर्ने अरबौँ खर्चभन्दा बढी एउटा सिनेमामा पावर हुन्छ। आज बलिउडका केही सिनेमाले गर्दा कति देशको टुरिज्ममा विकास भइरहेको छ। आज बलिउडका केही सिनेमाले गर्दा त्यो भारतको भाषा कति प्रभावित भइरहेको छ, कति धेरै ठाउँमा प्रभाव पार्न सफल भएको छ। त्यस कारणले गर्दा अब बन्ने सरकारले नेपाली भाषा, नेपाली कला संस्कृति, नेपाली सिनेमालाई उच्च स्थान दियोस् र नेपाली कला क्षेत्रलाई विशेष गरी थुप्रै ठाउँमा सहकार्य गरोस्, जसले गर्दा नेपाली फिल्म क्षेत्रले जुन खालको म्यासेज बजारमा दिन्छ त्यो म्यासेजले सिङ्गो नेपाललाई चिनाउने काम गरोस्। अबको नयाँ सरकारले यो काम गरोस् र कलाको मर्म, कलाको प्रभाव, कलाको शक्ति बुझ्ने काम पक्कै पनि बालेन शाह र उनको टिमले गर्छ भन्ने मलाई लाग्छ। नेताले भने, तर त्यो कुरा पहिले बुझिदिएको भए कति राम्रो हुन्थ्यो। पहिला सत्तामा रहँदाखेरि कहिले पनि कुरा बुझेनन्, अब बुझुन्, हामी यति भन्न चाहन्छौँ। तपाईँलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। आज पनि हामीसँग कला क्षेत्रका केही खबर छन्, ती खबर लिएर म उपस्थित भएको छु। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई लाग्छ नेपाली सिनेमा इन्डस्ट्रीमा बक्स अफिस वाइज रूपमा हेर्नुहोस् या चर्चाको रूपमा हेर्नुहोस् या फिल्मको रूपमा हेर्नुहोस्, नेपाली सिनेमाको स्टार नायकहरू, नेपाली सिनेमाको सर्वाधिक व्यस्त कलाकार को हुन्? हाम्रो दिमागमा झट्ट आउँछ अनमोल केसी, समीर भट्ट, पल शाह, दयाहाङ राई, यिनै त हुन्। तर तपाईँले एउटा कुरा याद गर्नुपर्छ, यी कलाकारभन्दा बढी कमाउने र यी कलाकारभन्दा पनि बढी डिमान्ड भएका सर्वाधिक व्यस्त यदि नेपालमा अहिलेको टाइममा कोही नायक छन् भने ती महेश त्रिपाठी हुन्। तपाईँले बक्स अफिसमा हेर्नुभयो भने पल शाहको सिनेमाले 13 करोड कमायो भन्यौँ हामीले, अनमोल केसीको सिनेमाले 12.5 करोड कमायो भन्यौँ हामीले, तर महेश त्रिपाठीले अभिनय गरेको चलचित्र परान यो वर्षको नम्बर 1 सिनेमा हो अहिलेसम्मको लागि, जसले बक्स अफिसमा करिब 18 करोडको ग्रस गरेको छ। तपाईँले कुरा याद गर्नुहोस्। र अहिले यदि कुनै नायकलाई राम्रोसँग सुत्ने फुर्सद पनि छैन भने त्यो महेश त्रिपाठी हुन्। महेश त्रिपाठीले हेर्नुभयो भने कका किकी भन्ने सिनेमाको छायाङ्कन सके, झिङ्गे दाउ 2 भन्ने सिनेमाको छायाङ्कन सके, 36को आँकडा भन्ने सिनेमाको छायाङ्कन सके, त्यसपछि उनी अहिले 5 पाण्डवको सुटिङमा व्यस्त छन्। यसपछि उनले सिर्जना भन्ने सिनेमा साइन गरेका छन्। अरू केही सिनेमा उनको लाइनअपमा छन्, एकपछि अर्को सिनेमा महेश त्रिपाठीको लाइनअपमा छन्। र मलाई के लाग्छ भने यदि महेश त्रिपाठीले अफर आएका सबै सिनेमामा काम गरे भने उनी 12वटै महिना सर्वाधिक व्यस्त हुनेछन्। त्यस कारणले गर्दा बक्स अफिस वाइज रूपमा पनि यो वर्ष उनी नम्बर 1मा छन्, सर्वाधिक धेरै काम गरेको आधारमा पनि उनी सबभन्दा धेरै व्यस्त छन्। नेपाली सिनेमामा महेश त्रिपाठीको उदयले दिएको एउटा सन्देश के हो तपाईँलाई थाहा छ? महेश त्रिपाठी उदाएपछि नेपालमा केही निर्माता हुन्छन्, केही निर्देशक हुन्छन् जसलाई 4-5 करोडको फिल्म होइन, कसैलाई 1 करोडको 2 करोडको फिल्म बनाउँछु, एउटा राम्रो कथामा फिल्म बनाउँछु र म कलाकार चाहिँ एकदमै त्यो एकदम डिमान्ड गर्ने कलाकार भन्दा पनि राम्रो कलाकार लिन्छु भनेर कसैले सोच्यो भने महेश त्रिपाठी सबभन्दा पहिलो नम्बरमा अहिले आउँछन्। त्यस कारणले गर्दा एकपछि अर्को सिनेमामा उनको डिमान्ड छ। ब्याक टु ब्याक उनले फिल्म साइन गरेका छन् र सर्वाधिक कमाई गर्ने सिनेमा पनि उनकै बनेको छ। त्यस कारणले गर्दा पल शाह, अनमोल केसी, समीर भट्ट आफ्नो ठाउँमा छन्, उनीहरू पनि अगाडि बढिरहेका छन्। तर यो वर्षको सर्वाधिक धेरै कमाई गर्ने, सर्वाधिक धेरै व्यस्त नायक यदि कोही छ भने त्यो महेश त्रिपाठी हुन्। महेश त्रिपाठीले यो सफलता यत्तिकै प्राप्त गरेका होइनन्, यसको लागि उनले निकै धेरै मेहनत गरेका छन्। यसको लागि म महेश त्रिपाठीलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छु। र आज नेपाली सिनेमा इन्डस्ट्रीले महेश त्रिपाठीलाई पाएको छ। उनको अभिनय वाइज रूपमा होस् वा सिनेमा चलेको आधारमा होस् या सर्वाधिक व्यस्तताको आधारमा हुन्, उनी अग्रपङ्क्तिको नायकको रूपमा उदाएका छन्। महेशलाई बधाई छ। दर्शकवृन्द, चलचित्र मालती मङ्गलेबाट रामकृष्ण ढकाल निर्माता बनेका छन्। उनले निर्माण गरेको यो सिनेमा वैशाखको 25 गतेबाट आउँदैछ, जुन सिनेमाको एउटा गीत आज रिलिज गरिएको छ। हामी यसपछिको खबरमा गीतको बारेमा विवेचना गरौँला। तर रामकृष्ण ढकालको बारेमा कुराकानी गर्छु। रामकृष्ण ढकाल आज आयोजना भएको गीत रिलिज कार्यक्रममा करिब 20 मिनटभन्दा बढी बोलेका थिए। दर्शकवृन्द, उनले आफूले सम्झिएका भ्याएका सबैलाई बधाई दिन भ्याए, धन्यवाद दिन भ्याए, सिनेमा इन्डस्ट्रीमा उनी फेरि किन आए, किन फिल्ममा लगानी गरे, सबै कुरा भन्न भ्याए। र कहिलेकाहीँ के हुन्छ भने फिल्म बनाइरहेको छ, आफूलाई कति धेरै कुराहरू भन्न मन लाग्छ, त्यस कारणले गर्दा सबै कुरा भन्दा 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 त्यो दबाब थेक्दा थेक्दै समय गएको थाहा हुँदैन। रामकृष्ण ढकालले सायद यही कुरा महसुस गरे होलान्, अब सिनेमा रिलिजको बेलासम्म उनले कति धेरै दबाब थेक्छन्, कति धेरै दबाबको महसुस गर्नुपर्छ, त्यो पनि बिस्तारै उनले बुझ्दै जालान्, किनकि सिनेमा बनाउनभन्दा रिलिज गर्न गाह्रो छ नेपालमा। हो, मालती मङ्गले भन्ने सिनेमा वैशाखको 25 गतेबाट आउँदैछ र यो सिनेमाको गीत रिलिज कार्यक्रममा रामकृष्ण ढकालले 20 मिनटभन्दा बढी बोल्दै गर्दा बोलेका केही अंश म यहाँ प्रस्तुत गर्दैछु।
बस्ने सुविधाहरू भने जस्ता थिएनन्, किनभने हाम्रो कथावस्तु अलिकति ग्रामीण परिवेशकै थियो र हामीलाई चाहिँ त्यो टिनको छानाहरू भएको घरहरू अभोइड गर्नु थियो। त्यसले गर्दाखेरि हामीले यो रायपुर भन्ने तनहुँमा हामीले काम गऱ्यौँ र त्यसपछि पक्की घर भनौँ न होइन, सिमेन्टेड घर हामीलाई चाहिएको थिएन र कोलमा यो स्याङ्जा जाने बाटोमा हामीले त्यो एउटा गाउँमा सुटिङ गऱ्यौँ र त्यसपछि सबै गाउँलेहरूले एकदमै हामीलाई पहिलोचोटि त्यहाँ सुटिङ भएको थियो र सबैले हामीलाई धेरै तनहुँ रायपुर धेरै हेल्प गर्नुभयो र विशेष रूपमा हाम्रो दुईजना हिमाल राज महतजी र त्यसपछि मिलन महतजी, उहाँहरूले विशेष रूपमा सहयोग गर्नुभएको थियो। अनि अर्को हाम्रो रविन्द्र थापाजी लगायत जीवन पोखरेल र एउटा गाउँले सबैले एकदमै हामीलाई माया गर्नुभयो। र अब मैले भनिहालेँ, सुख सुविधाको कुराहरू थिएनन्। वर्षाजी यस्तो हाम्रो राम्रो हिरोइन हुनुहुन्छ होइन, अलि राम्रो होटलमा राख्नु भन्ने पनि मलाई लागेको थियो, भनेको थिएँ मैले अलिकति हिरो हिरोइनलाई अलिकति उहाँहरूलाई चाहिँ अलिक राम्रो ठाउँमा राख्नुपर्छ। तर अब त्यहाँ भौगोलिक कारणले गर्दाखेरि अब त्यो बस्ने सुविधा एकदमै टाढा, आउन जान गाह्रो, त्यसले गर्दाखेरि अब सबैले एउटा त्यो गाउँठाउँमा मिलेर बसिदिनु भयो। गाउँले सबैले पनि आफ्नो एउटा घरहरू दिएर हामीलाई सहयोग गर्नुभयो। सबैलाई हामी एकदमै सम्झिन चाहन्छौँ। र अब सङ्गीतको पक्षको कुरा गर्दाखेरि अब म आफै भएपछि मैले फिल्ममा खेल्न नपाए पनि त्यो अधुरोपन चाहिँ मैले म्युजिकबाट पुरा गरौँ भनेर त्यतातिर चाहिँ अलिक विशेष रूपमा मैले ध्यान दिनै पर्छ र दिएको छु।
पक्कै पनि नेपाली सिनेमा इन्डस्ट्रीमा रामकृष्ण ढकाल जस्ता एकजना चर्चित गायक, एकजना चर्चित लेजेन्ड सङ्गीतकार, गीतकार, गायक नेपाली फिल्म इन्डस्ट्रीमा आउनु ठुलो कुरा हो र उनको सिनेमा मालती मङ्गले चलिदियो भने उनले अर्को सिनेमा पनि बनाउने वातावरण बन्नेछ। कुनै समयमा आशीर्वाद भन्ने सिनेमामा गायकको रूपमा, नायकको रूपमा प्रवेश गरेका रामकृष्ण ढकालले त्यसपछि फिल्ममा काम गरेनन् र उनले मालती मङ्गलेमा पनि विजय बराललाई मुख्य नायकको रूपमा काम गराए, आफूले काम गरेनन्। तर जे होस्, निर्माता बनेका छन्। निर्माता बनेपछि धेरै प्रेसर हुन्छ, त्यो प्रेसर धेरै भएपछि धेरै बोलिन्छ, सायद त्यही नै भयो होला। तर रामकृष्ण ढकालले अब सिनेमा रिलिजका क्रममा जे जे कुराहरू भोग्छन्, म चाहिँ के भन्छु भने वितरकज्यूहरूलाई, प्रदर्शकज्यूहरूलाई रामकृष्ण ढकाल जस्ता गायकले फिल्म बनाएका छन्, उनलाई सहज रूपमा सिनेमा रिलिज गर्ने वातावरण बनाइदिनुहोस्। दर्शकले पनि सिनेमा राम्रो छ भने हेरिदिनु होला कि यसले गर्दा एकजना सफल गायकको नेपाली सिनेमा इन्डस्ट्रीमा निरन्तरता होस्। रामकृष्ण ढकाल र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अचम्म के भइरहेको छ भने नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक विराज भट्ट, जसले अभिनय गरेको चलचित्र रामनाम सत्य चैतको 27 गतेबाट रिलिजमा आउँदैछ। र यो सिनेमाको पहिलो गीत रिलिज भयो सुपुष्पा भट्टसँग विराज भट्टको जोडी, दर्शकले निकै मन पराउनु भयो। करिबन 40 लाखभन्दा बढी भ्युज पाइसकेको छ धागोले बाटेको भन्ने गीतले। अब अर्को गीत आउँदैछ है दर्शकबिन, तपाईँलाई म जानकारी गराउँछु, अर्को गीत आउँदैछ, त्यो पनि फेरि विराज भट्टले नै नाचेका छन्। र विराज भट्टले ब्याक टु ब्याक यो फिल्मको गीतमा जुन तरिकाले नाचिरहेका छन्, रोमान्टिक अवतारमा देखिएका छन्, टिजर हेर्दाखेरि फेरि विराज भट्ट फेरि एङ्ग्री अवतारमा देखिएका छन्। भनेपछि हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने यो सिनेमा प्रेमको पनि छ, सस्पेन्स पनि छ, थ्रिल पनि छ, यो भावनात्मक कुरा पनि छ, भावुकता पनि छ र एक्सन पनि छ। अब विराज भट्टको तपाईँले यसो कमब्याक पछिको फिल्म हेर्नुहोस् त, निकिता चण्डकसँग उनले काम गरेका थिए साङ्लो भन्ने फिल्ममा। निकिता चण्डकको डेब्यू फिल्म थियो त्यो, उनले आफूभन्दा धेरै कान्छी नायिकासँग रोमान्स गरे। त्यसपछि उनले चलचित्र बाह्र गाउँमा काम गरे। बाह्र गाउँमा विराज भट्टले ती नायिकासँग काम गरे जो नेपाली फिल्मको लागि नयाँ थिइन्, न्यान्सी खड्का र सनिसा भट्टराई, त्यहाँ उनको लागि जोडी थियो। अब यो सिनेमामा पनि उनले एकजना नायिकासँग काम गरेका छन् जसको नाम हो खुसी कार्की। र खुसी फेरि यो फिल्मको लागि डेब्यू नायिका हुन्, फिल्म इन्डस्ट्रीको लागि भर्खरकी छन्, विराज भट्टकी छोरी जस्ती, तर उनको जोडीको रूपमा। हुम्लाको लिमी भन्ने एउटा गीत भोलि रिलिज हुँदैछ, तपाईँलाई म जानकारी गराउँदैछु। 1:23 ओएसआर डिजिटलमा हेर्नुहोला। र विराज भट्टले यो गीतमा खुसी कार्कीसँग जोडी बाँधेका छन्। अब खुसी कार्की र विराज भट्टको जोडी किन बाँधियो होला फिल्ममा, यो पनि एउटा सरप्राइज हो, एउटा सस्पेन्स कुरा हो, किनकि खुसी भर्खरकी छन्, विराज भट्टको छोरी जस्तो विराज भट्टले मजाले रोमान्स गरिरहेका छन्। भनेपछि विराज भट्टलाई कन्टिन्यू नयाँ नयाँ नायिकाहरू, आफूभन्दा धेरै कान्छी नायिकाहरूसँग काम गर्ने अवसर मिलिरहेको छ। रमाइलो कुरा के छ भन्नुहुन्छ भने बलिउडमा यो ट्रेन्ड छ, नेपालमा पनि यस्तो खालको ट्रेन्ड आवश्यक छ भन्छौँ हामी, र विराज भट्टले त्यही गरिरहेका छन्। र विराज भट्टको यो गीतले पनि बजार तताउँछ भन्ने अपेक्षा हामीलाई छ। माइकल चन्दको निर्देशनमा उपेन्द्र शाही र श्वेता विमली निर्माता रहेको चलचित्र रामनाम सत्यको टिजरले हङ्गामा मचाइरहेको छ, गीतले हङ्गामा मचाइरहेको छ। अब यो गीत पनि चल्यो भने हामीले ओहो यो सिनेमाको व्यापारलाई अझै बढी प्रिडिक्सन गर्न सक्छौँ। तर विराज भट्टको लागि एकपछि अर्को फिल्ममा नयाँ कान्छी नायिकाहरू चाहिँ फापिरहेका छन्, सायद खुसी पनि उनलाई फाप्छिन् होला। यो टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र परालको आगोलाई सेलिब्रेटीहरूले धमाधम साथ दिइरहेका छन् र अहिले सुहाना थापाको चर्चा व्यापक छ। उनको कामको, उनको अभिनयको, उनको एक्सप्रेसनको निकै धेरै प्रशंसा भइरहेको छ। र परालको आगोको बारेमा तपाईँलाई म कुराकानी गराउँछु। नायिका निरुता सिंहले ब्याक टु ब्याक टिकटक बनाइरहेकी छन्। उनले शुभकामना दिँदाखेरि कुन शब्दले अनि कस कसको मात्र बयान गरौँ, सिनेमाटोग्राफी, म्युजिक, कोरियोग्राफी, त्यसपछि सुहानाको अभिनयको निकै नै धेरै तारिफ गरेकी छन्। त्यस्तै गरी रेखा थापाले पनि एकदम धेरै तारिफ गरेकी छन्। सञ्चिता लुइटेलले जब सुन्दर शब्द, सुमधुर सुर सङ्गीत, आकर्षक कोरियोग्राफी र लोभलाग्दो लोकेसन एकै ठाउँमा भेटिन्छ त्यति बेला एउटा गीत केवल गीत मात्र हुँदैन, त्यो अनुभूति हुन्छ भन्दै सेयर गरेकी छन् दर्शकवृन्द। त्यस्तै गरी मिथिला शर्माले पनि आहा कालाजय गीत, सङ्गीत र स्वर अनि नयाँ पुस्ताको अभिनय, परालको आगो नेपाली मौलिक कथावस्तु, सुशील भाइ सफलताको शुभकामना लेखेकी छन्। त्यस्तै गरी मुकुन्द थापा पुराना भिलेन, उनले पनि निकै नै प्रशंसा गरेका छन् र अहिले यो गीतलाई प्रशंसाको ओहिरो लागेको छ। सेलिब्रेटीहरूले टिकटक बनाइरहेका छन् र परालको आगोको यो गीतले निकै चर्चा पाइरहेको छ, उडी जाउँ भने भन्ने। र यसमा सुहानाको बेजोड अभिनय छ, रामजी लामिछानेले गजबको कोरियोग्राफी गरेका छन्। दर्शकवृन्द, यो सिनेमा वैशाखको 11 गतेबाट आउँदैछ र यो सिनेमालाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्। प्रकाश सप्पु, त्यस्तै गरी सौगात मल्ल फिल्मका मुख्य नायक र सुहाना थापा फिल्मको मुख्य नायिका हुन्। यो सिनेमाले व्यापारिक रूपमा सफलताको झन्डा गाड्छ भन्ने प्रेडिक्सन गरिएको छ। परालको आगोको टिमलाई र सुहानालाई स्पेसल्ली धेरै धेरै बधाई छ। दर्शकवृन्द, के नायिका उपासना सिंह ठकुरी र उनको प्रिय जोडीको रूपमा रहेका धिरज मगरको सम्बन्ध बिग्रिएकै हो त? के चलचित्र माइती घरमा देखिएको अलिअलि खटपट अहिले आइपुग्दासम्म उनीहरू बीचमा झन धेरै बढेको हो त? यो प्रश्न आज उब्जिएको छ। तपाईँलाई थाहा छ चलचित्र जलाकी, जहाँ उपासना सिंह ठकुरी र सोनम तोप्देन मुख्य भूमिकामा थिए र पछि यो सिनेमामा धिरज मगरको पनि इन्ट्री भएको थियो। धिरज मगर र उपासना सिंह ठकुरीको जोडी फेरि पर्दामा आउने भयो खुसमा पछि भनेर धेरै खुसी पनि भएको अवस्था थियो। र जब सोनम तोप्देनको खुट्टामा चोट लाग्यो, उनको खुट्टा भाँचियो, त्यसपछि धिरज मगर फिल्ममा इन्ट्री गरे र कुनै बेला फेरि के भनिएको थियो भने धिरज मगर इन्ट्री गरे पनि उनी उपासनाको जोडी होइन पनि भनिएको थियो। तर जे जस्तो भए पनि माइतीघर फिल्ममा काम गर्दाखेरि नै कतिपयले धिरज र उपासना बीचमा खटपट छ भनेका थिए। तर अब जलाकी भन्ने सिनेमाको अहिले धमाधम छायाङ्कन भइरहेको छ, 10 दिनभन्दा बढी छायाङ्कन फेरि भइरहेको छ भन्ने सुनेको छु मैले। र यो सिनेमाका निर्देशक अशोक थापा मगर हुन् दर्शकवृन्द, र सिनेमाबाट धिरज मगर बाहिरिएका छन् दर्शकवृन्द। अब धिरज मगर यो फिल्ममा हुने छैनन्, फिल्ममा सोनम तोप्देनकै इन्ट्री भएको छ, सोनम नै उपासनाको जोडीको रूपमा काम गर्दैछन्।
यस कारणले गर्दा पनि कतै धिरज मगर र उपासना सिंह ठकुरीमा देखिएको जुन खालको एउटा मनमुटाव छ, उनीहरू बिचमा झगडा छ भन्ने खालको बजारमा चर्चा भइरहँदाखेरि यो कुराले अझै मलजल पाएको छ। र अर्को कुरा विशेष गरी तपाईँले याद गर्नुभयो भने यो सिनेमा जुन छ, यो सिनेमामा धिरज बाहिरिनुको कारण सल्लाह गरेरै भनिएको छ। तर उनी सल्लाह गरेर बाहिरिए पनि विशेष स्रोतले मलाई दिएको जानकारी अनुसार चाहिँ धिरज मगरले समय दिन आनकानी गरेपछि, समय नदिएपछि यो टिममा फेरि सोनम तोप्देन नै भित्रेर धिरज मगर बाहिरिएको भन्ने कुरा मैले सुनेको छु। अब यो कुरा कति सत्यता हो, अब धिरजले किन समय दिएनन्, उनी र उपासना बिचमा देखेको खटपटको कारणले गर्दा उनले समय नदिएका हुन् या अरू कुनै कारण हो, यसको बारेमा धिरजले पक्कै पनि जवाब देलान्। तर जलाकी भन्ने सिनेमाबाट धिरज मगर बाहिरिएका छन् भने यो सिनेमामा भित्रिएका छन् फेरि सोनम तोप्देन। अब सोनम र उपासनाको जोडीलाई हामीले पर्दामा हेर्न पाउनेछौँ। तर यो चिजले फेरि उपासना र धिरजको माइतीघरको रिलिजको बेलामा जुन खालको मनमुटाव छ भन्ने चर्चा चलेको थियो त्यसलाई फेरि मलजल गर्ने काम गरेको छ। दर्शकवृन्द, चलचित्र मालती मङ्गले जुन वैशाखको 25 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको आज सुनैको सपनी भन्ने गीत रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँछु, यो गीतमा तपाईँले विजय बराल र वर्षा राउतको रोमान्टिक जोडिया देख्नुहुन्छ। उनीहरू गाउँमा बसेर एउटा प्रेम गरिरहेका छन्। अब प्रेमी प्रेमिकाको रूपमा पनि छन्, श्रीमान श्रीमतीको रूपमा पनि छन्। वर्षा राउत प्रेग्नेन्ट पनि छिन् गीतमा र एकदम मिठो खालको गीत छ। तपाईँले आनन्दले कान थापेर आँखा चिम्म गरेर सुन्नुभयो भने यो गीत अझै मजा आउँछ। रानी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले रामकृष्ण ढकाल र रचना रिमालको यसमा स्वर सुन्नुहुन्छ, आनन्द अधिकारीको शब्द रहेको छ भने उज्जवल सागरको यसमा सङ्गीत रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, यो सिनेमा जुन रहेको छ, यो सिनेमामा तपाईँले विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा, उमेश सुनाम, सुषमा निरौला लगायत कलाकारलाई भेट्नुहुन्छ र यो सिनेमामा तपाईँले चाइल्ड आर्टिस्टको रूपमा नरेन थापा र मन्सु सापकोटालाई पाउनुहुन्छ। सिनेमामा तपाईँले रामकृष्ण ढकालको निर्माण र प्रस्तुति पाउनुहुन्छ दर्शकवृन्द भने यसका कार्यकारी निर्माता सागर गेवाली रहेका छन्। यसमा को प्रोड्युसरको रूपमा बाबु सुवेदी, रविन श्रेष्ठ, वेदना कर्मचार्य, पद्मावती गुरुङ र स्वीकृति बस्नेत रहेका छन् दर्शकवृन्द। र तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जुन रहेको छ, यो सिनेमालाई हाम्रो एकदमै फिट एन्ड फाइन नयाँ निर्देशक प्रकु पाण्डेयले निर्देशन गरेका हुन् दर्शकवृन्द। त्यस्तै गरी संयोग गुरुङको यसमा पटकथा र संवाद रहेको छ, महेश पौडेलको यसमा डिओपी रहेको छ, रोमी मोसेसको यसमा सम्पादन रहेको छ र यो सिनेमामा कोरियोग्राफी रहेको छ रोशन विश्वकर्माको। र यो सिनेमा आउँदैछ वैशाखको 25 गते। तपाईँलाई वर्षा र विजय बरालको जोडी कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। गीत रिलिज भएको छ, सुमधुर गीत छ, प्रेमिलो गीत छ। यो गीतलाई आँखा चिम्म गर्नुहोस्, कानले अनुभूति गर्नुहोस्, मस्तिष्कले अनुभूति गर्नुहोस्, मनले अनुभूति गर्नुहोस्, तपाईँलाई मन पर्न सक्छ। मालती मङ्गलको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।